धर्मी विश्वासले जिउँछ। त्यही कुरामा जिउनु अगाडि पहिले हामी धर्मी भएको छौँ भनेर विश्वास गरौँ। उहाँ प्रायश्चितको बलिदान हुनुहुन्छ अनि उहाँको बलिदानमाथि जब तपाईँ हामीले विश्वास राख्छौँ भने उहाँमा हामी धर्मी ठहरिन्छौँ। त्यो धार्मिकताको सित्तैको वरदानले हामीलाई बल र सामर्थ्य दिन्छ र उहाँको वचन पालन गर्नको लागि हामीलाई सजिलो बनाउँछ। हामी जबरजस्ती उहाँको वचन हामी पालन गर्न सक्दैनौँ, पालन गर पालन गर भनेर घाँटीमा रहन सक्दैनौँ। तर जब मानिसले उहाँको अनुग्रह र धार्मिकताको सित्तैको वरदानलाई ग्रहण गर्छ नि, अनि मात्र मान्छेले उहाँको वचनलाई ग्रहण गरेर उहाँको वचनलाई आज्ञा पालन गरेर जीवनमा राज्य गर्नेछ।
जय मसीह। हाम्रो हरेक भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो हरेक भिडियो आएको चाँडो चाल पाउनको लागि साइडमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोस्। धन्यवाद।
हामीले सुरक्षाको बारेमा हामीले सिरिजबाट हामीले सिक्न सक्यौँ। 5 सिरिज हामीले कम्प्लिट गऱ्यौँ अनि आजको दिन परमेश्वरले फेरि अर्को ब्लडको सिरिज दिनुभएको छ। त्यो चाहिँ रगतको एउटा सिरिज उहाँले दिनुभएको छ अनि त्यसबारेमा हामी सिरिज वाइज सिरिज हामी जानेछौँ अनि गइरहेको कुरालाई हामी सिक्दै जानेछौँ। यो रगतको रहस्य छ, जुन रहस्य चाहिँ एकदमै तपाईँले उत्पत्ति पहिलो पुस्तकदेखि नै तपाईँले प्रकाशसम्म तपाईँले बाइबलमा हेर्नुभयो भने सबैभन्दा धेरै भूमिका रगतले खेलेको छ। अनि रगतले चाहिँ गम्भीर भूमिका खेलेको छ। उत्पत्तिदेखि प्रकाशसम्म तपाईँले रगतको बारेमा मात्र पाउनुहुन्छ। सबैभन्दा पहिलो मानिस आदमले परमेश्वरको विरुद्धमा उसले पाप गर्यो अनि पाप गर्दाखेरि मानिसलाई फेरि पनि परमप्रभुसँग मिलाप गराउनको लागि परमेश्वर आफैले मानिसको त्यो छालालाई उहाँले काटेर, सरी उहाँले पशुको छालालाई काटेर वस्त्र लगाइदिनु भयो है। मानिसलाई वस्त्र परमेश्वरले लगाइदिनु भयो। अनि त्यहाँ हामी देख्न सक्छौँ कि कसै नमरिकन त्यो रगत नबगिकन त्यो छाला काटिँदैन। अनि यसको प्रकाश, रगतको प्रकाश न मानिसले निकाल्यो, न मानिसले खोजेर रिसर्च गरेर निकाल्यो, तर रगतको प्रकाश स्वयं परमेश्वर आफैले उहाँले निकाल्नुभयो। अनि हामी यहाँ जान्न सक्छौँ ताकि परमेश्वर नै पहिलो हुनुहुन्छ जसले चाहिँ रगत एउटा निर्दोष पशुको उहाँले बगाउनु भयो अनि मानिसको नग्नतालाई त्यो वस्त्रले ढाकिदिनु भयो अनि फेरि पनि परमेश्वरसँग मिलाप ल्याउनु भयो। अनि हामीलाई थाहा भयो रगतले मात्र मानिसलाई मिलापमा परमेश्वरसँग ल्याउँदछ, रगतले मात्र मानिसलाई धर्मी ठहराउँदछ, रगतले मात्र परमेश्वरसँग पृथ्वी होस् या स्वर्गीय होस् या जहीँ पनि होस् उहाँले शान्तिमा ल्याउनुको लागि परमेश्वरले रगत बगाउनु भयो। अनि रगत बिना मानिसको उद्धार हुन सक्दैन। अनि रगतले नै मानिसहरूलाई परमेश्वरसँग धर्मी ठहराएको छ, रगतले नै मानिसलाई जीवन दिएको छ अनि रगतले नै शैतानबाट विजय गराएको छ। अनि रगतको ठुलो रहस्य छ, जुन रहस्य चाहिँ आज हामी हेर्नेछौँ। अनि यो रगतद्वारा नै परमेश्वरले हामीलाई अनन्तको उद्धार दिनुभएको छ। सबैले भनौँ न आमेन। अनि यो रगतको बारेमा चाहिँ तपाईँले पुरानो नियममा धेरै, तपाईँले नयाँ नियमभन्दा धेरै तपाईँले पुरानो नियममा पाउनुहुन्छ। किनभने परमेश्वरले एउटा विधिको रूपमा मात्र होइन, त यो रगत चाहिँ परमेश्वरले करारको रूपमा दिनुभएको छ। विधि चाहिँ केही क्षणको लागि मात्र हुन्छ, तर करार चाहिँ अनन्तसम्म रहिरहन्छ। पुरानो नियममा तपाईँले रगतको बारेमा धेरै पाउनुहुन्छ, तपाईँले थुमाको रगतको बारेमा पाउनुहुन्छ। यदि मानिसले पाप गर्यो भने मानिसको पापको खातिर प्रत्येक मानिसले रगत बगाउनु पर्थ्यो, थुमाको रगत बगाउनु पर्थ्यो। अनि थुमाको रगत नबगाई कोही मानिसको पापहरू हरण हुन्थेन। थुमाको रगत नबगाइकन मानिसहरूले स्वतन्त्र पाउँथेन। थुमाको रगत नबगाइकन मानिसहरू परमेश्वरसँग मिलाप हुन सक्थेन। थुमाको रगत नबगाइकन मानिस परमेश्वरको दृष्टिमा धर्मी ठहरिन्थेन। त्यसै कारणले गर्दाखेरि परमेश्वरले रगतको प्रकाश तपाईँले पाउनुहुन्छ पुरानो नियममा धेरै। जब पापी मानिसले परमेश्वरको अगाडि उहाँको मन्दिरमा जब थुमा ल्याइन्थ्यो, अनि थुमा ल्याउँदाखेरि सबैभन्दा पुजारीले पापी मान्छेलाई होइन, तर त्यो थुमालाई जाँच्थ्यो। त्यो बेला थुमा चाहिँ खोटरहित हुनुपर्थ्यो, थुमा पापरहित हुनुपर्थ्यो, थुमाको कुनै पनि अङ्गहरू भाँचेको हुनुहुन्थेन, मिसिङ भएको हुनुहुन्थेन, सिङहरू राम्रो हुनुपर्थ्यो, कानहरू राम्रो हुनुपर्थ्यो, डढेको घाउ भएको परमप्रभुले ग्रहण गर्नुहुन्थेन। किनभने यसको पनि रहस्य छ। पुजारीले जहिले पनि त्यो पापी मानिसलाई जाँच गर्थेन, तर थुमालाई जाँच गर्थ्यो। कारण किन भन्दाखेरि त्यो पापीको लागि चाहिँ एउटा ग्रहणयोग्यको निम्ति थुमा चाहिँ बलि गर्नुपर्थ्यो। आज नयाँ नियममा हामीले रगतको बारेमा धेरै नपाए तापनि प्रभु येशूले हाम्रो लागि रगत बगाउनु भएको छ। प्रभु येशू परमेश्वरको थुमा हुनुहुन्छ। उहाँ परमेश्वरको थुमा भएको कारणले गर्दा उहाँले हाम्रो लागि बलिदान हुनुभयो अनि उहाँको बलिको कारणले गर्दाखेरि आज हामीले अनन्तको धार्मिकता प्राप्त गरेको छौँ। आज हामी परमेश्वरसँग मिलाप भएको छौँ। परमेश्वर हामीसँग अहिले रिसाउनुहुन्न, परमेश्वर हामीसँग उहाँले क्रोध गर्नुहुन्न, तर उहाँको रगतको कारणले गर्दाखेरि आज हामी परमेश्वरको क्रोधबाट बचाइएको छौँ। अनि यो थुमाको रगत चाहिँ पुरानो नियममा हामीले टाइप अफ स्याडो हामीले हेर्न सक्छौँ, प्रभु येशूको हामीले चित्र हेर्न सक्छौँ। आज परमेश्वरले पनि हामीलाई ख्रीष्ट येशूमा क्षमा गर्नुभएको छ। परमेश्वरले पनि आज हामीलाई ख्रीष्ट येशूमा उहाँको धार्मिकता हामीलाई दिनुभएको छ। त्यो सबै कहाँबाट आयो भन्दाखेरि स्वयं ख्रीष्ट येशूको रगतबाट आयो। अनि आजको वचनको सिरिज चाहिँ हामी हेर्नेछौँ, यो ब्लडको सिरिज, रगतको हामी सिरिज हेर्नेछौँ। त्यो चाहिँ उहाँको रगतद्वारा हामी धर्मी ठहरिएका छौँ। सबैले भन्नुहोस् आमेन। रगतद्वारा हामी धर्मी ठहरिएका छौँ। तपाईँले निकाल्न सक्नुहुन्छ रोमीको पुस्तक 5:9 लेखिएको छ, यसकारण उहाँको रगतद्वारा धर्मी ठहराएका हुनाले झन बढी हामी परमेश्वरको क्रोधबाट उहाँद्वारा बचाइनेछौँ। यहाँ हेर्नुहोस् त, रोमी 5:9 भन्छ, यसकारण उहाँको रगतद्वारा के ठहरिएको रे, हामी धर्मी ठहरिएको भन्छ। उहाँको रगतद्वारा आज हामी धर्मी ठहरिएको छौँ। के को रगतद्वारा रे? उहाँको भनेको येशूको रगतद्वारा हामी धर्मी ठहरिएको छौँ। न त हामीले बलिदान गर्नु पर्यो, न त हामीले के कुरो अर्पण गर्नु पर्यो, मात्र येशू ख्रीष्टमा राखेको विश्वासको कारणले गर्दाखेरि आज हामी उहाँमा धर्मी ठहरिएको छौँ। सबैले भन्नुहोस् आमेन। पुरानो नियममा के हुन्थ्यो भने जब पापीले बलिदानको लागि थुमा ल्याइन्थ्यो, पुजारीले अर्पण गर्थ्यो। जब पुजारीले अर्पण गर्दाखेरि त्यो मानिसको पाप चाहिँ एक वर्षको लागि ढाकिन्थ्यो। प्रायश्चितको दिनमा उसले बलि गर्थ्यो, बलि गर्दाखेरि एक वर्षको लागि ढाकिन्थ्यो। एक वर्षसम्म ऊ धर्मी र पवित्र ठहरिन्छ। फेरि अर्को साल उसले प्रायश्चितको दिनमा उसले फेरि बलि गर्नुपर्छ। मानिसहरूलाई ढुक्क हुन्थ्यो। कारण किन भन्दाखेरि मैले मेरो पाप बलिको लागि मैले अर्पण गरेको छु, मैले होम बलिको लागि मैले थुमा अर्पण गरेको छु। मानिसलाई ढुक्क हुन्थ्यो अनि उनीहरू थुमाको रगतमा उनीहरूले विश्वास राख्दथे। तर आज हामी इसाईहरू पुरानो नियममा त थुमाको रगतमा उनीहरू निर्धक्क हुन्थ्यो, म धर्मी छु भनेर। तर अहिलेको विश्वासी उनीहरू धर्मी छ भनेर विश्वास गर्नु गाह्रो छ। बरुभन्दा उनीहरूले आफै नै भन्छ, बरुभन्दा हामीलाई थुमाको रगत ठिक थियो भन्ने उनीहरूको सोच छ। तर सुन्नुहोस्, थुमाको रगत हाम्रो लागि ठिक थिएन। त्यस कारणले परमेश्वरले हामीलाई प्रायश्चितको बलिदानद्वारा हामीले उहाँमा विश्वास राखेको कारणले गर्दाखेरि आज हामी उहाँमा धर्मी ठहरिएको छौँ।
अनि त्यो धर्मी चाहिँ एकछिनको लागि होइन, आज विश्वास गर्यो या एक वर्षको लागि होइन या 10 वर्षको लागि होइन, तर परमप्रभुले हामीलाई धर्मी चाहिँ उहाँले सधैँको लागि बनाउनु भएको छ। किनभने हामीले उहाँमा विश्वास राखेको कारणले गर्दाखेरि हामी धर्मी ठहरिएका छौँ। प्रभु येशूले आफ्नो शरीरलाई उहाँले अर्पण गर्नुभयो। जब उहाँले क्रुसमा अर्पण गर्नुभयो, अर्पण गर्दाखेरि उहाँले सदाको लागि एकैपल्ट क्रुसमा बलिदान गर्नुभयो। उहाँ क्रुसमा बलिदान भएको कारणले गर्दाखेरि, जुन उहाँमाथि हामीले राखेको विश्वासको कारणले गर्दाखेरि प्रभु येशू हाम्रो लागि प्रधान पुजारी हुनुहुन्छ। अनि उहाँ आफै परमेश्वरको थुमा भएको कारणले गर्दाखेरि उहाँले हाम्रो लागि परमेश्वरमा आफ्नो रगत क्रुसमा अर्पण गर्नुभयो। अनि त्यही क्रुसमा अर्पण गरेको रगतद्वारा परमेश्वरले आज हामीलाई धर्मी ठहराउनु भएको छ। किनभने हामीले येशू ख्रीष्टमाथि विश्वास राख्यौँ अनि त्यही विश्वासको कारणले गर्दाखेरि आज हामी उहाँमा धर्मी ठहरिएको छौँ। अनि प्रायश्चितको बलिदानमाथि हामीले विश्वास राख्नुपर्छ। प्रायश्चितको बलिदान को हुनुहुन्छ? येशू ख्रीष्ट मात्र हुनुहुन्छ। उहाँ प्रायश्चितको बलिदान हुनुहुन्छ। अनि उहाँको बलिदानमाथि जब तपाईँ हामीले विश्वास राख्छौँ भने उहाँमा हामी धर्मी ठहरिन्छौँ। हिब्रू 10:14 हामीले पढ्दै थियौँ, किनकि एउटै बलिद्वारा जो पवित्र तुल्याइँदैछन् तिनीहरूलाई उहाँले सदाको निम्ति सिद्ध बनाउनु भएको छ। सबैले भन्नुहोस् त, सधैँको निम्ति सिद्ध बनाउनु भएको छ। अब भनेपछि प्रभु येशू फेरि पनि तपाईँको निम्ति बलिदान गर्न उहाँ आउनुहुन्न। परमेश्वरले फेरि आफ्नो पुत्रलाई क्रुसमा मार्नुहुन्न। प्रभु येशूले एकचोटि क्रुसमा रगत बगाउनु भयो, त्यो रगत चाहिँ अनन्तको लागि हो। कोही व्यक्ति फेरि ख्रीष्टमा नयाँ गरी जन्म्यो भने त्यो व्यक्तिको लागि पनि पापको क्षमा उहाँको बलिदानमा छ। त्यो प्रायश्चितको बलिदानलाई जब मानिसले विश्वास गर्छ, उनीहरूले क्षमादानलाई ग्रहण गर्छ अनि परमेश्वरको धार्मिकतालाई उनीहरूले ग्रहण गर्छ। त्यो चाहिँ प्रायश्चितको बलिदानमा विश्वास गर्नेको लागि मात्रै छ। त्यस कारणले गर्दाखेरि प्रभु येशूले हामीलाई सधैँको लागि उहाँले एकैपल्ट क्रुसमा बलिदान गर्नुभयो। क्रुसमा बलिदान गरेको कारणले गर्दाखेरि आज हामीलाई परमेश्वरले धर्मी पार्नुभएको। पुरानो नियममा होस् या तपाईँले नयाँ नियममा प्रभु येशू आफै थुमालाई हेर्नुहोस्। पुरानो नियममा के हुन्थ्यो भने जब थुमा मारिन्थ्यो, थुमा मारिँदाखेरि पापी मान्छे जीवित हुन्थ्यो। सबै श्रापहरू थुमामा जान्थ्यो, तर आशिषहरू त्यो पापी मानिसमा आउँथ्यो। त्यो पापी मान्छेको सबै अधर्म पापहरू त्यो थुमामा आउँथ्यो, तर थुमाको धार्मिकता त्यो पापी मान्छेमा जाँदा थियो। त्यसलाई भन्छ डिभाइन एक्सचेन्ज, अलौकिक परिवर्तन तपाईँले पाउनुहुन्छ। येशू ख्रीष्टको क्रुसमा तपाईँले यदि हेर्नुभयो भने जब येशूलाई क्रुसमा टाँग्दाखेरि तपाईँलाई थाहा छ, मध्य दिनदेखि 3 बजेसम्म सारा संसारमा अन्धकार फैलियो भन्छ। संसारमा अन्धकार फैलियो। उहाँले हाम्रो अन्धकारलाई लिनुभयो, तर उहाँले हामीलाई जीवनको ज्योति दिनुभएको छ। उहाँले हाम्रो अधर्म र पाप क्रुसमा त्यहाँ उहाँले ग्रहण गर्नुभयो। परमेश्वरसँग पापको सरोकार हुँदैन, किनभने परमेश्वर पवित्र हुनुहुन्छ। प्रभु येशूलाई पनि परमेश्वरले हाम्रो खातिर क्रुसमा उहाँले त्याग्नुभयो। प्रभु येशूले भन्नुभयो, हे पिता, तपाईँले मलाई किन त्याग्नुभएको? किन हाम्रो लागि येशू क्रुसमा टाँग्नुभयो? किनभने हाम्रो अधर्म र पाप उहाँमा खन्यो अनि उहाँको धार्मिकता र पवित्रता हामीमा खन्यो। उहाँले कुनै पनि पाप गर्नुभएको थिएन, उहाँमा कुनै पनि पाप थिएन, तरै पनि हाम्रो लागि येशू ख्रीष्ट क्रुसमा पाप बनिनुभयो। कारण किन भन्दाखेरि उहाँको धार्मिकता हामीमा आओस् भन्नको कारणले गर्दाखेरि उहाँ क्रुसमा बलिदान हुनुभएको छ। क्रुसमा तपाईँले डिभाइन एक्सचेन्ज पाउनुहुन्छ। आज नयाँ करारको विश्वासीहरू किन लामो आयु बाँच्छ तपाईँलाई थाहा छ? प्रभु येशू ख्रीष्ट जवान अवस्थामा मर्नुभयो ताकि हामीलाई दीर्घायु दिनको लागि। उद्धारको दर्शन हामीले क्रुसमा पाएका छौँ।
भजन सङ्ग्रह 91:16 हामीले पाएको छौँ। आमेन। हामी कति आशिषित व्यक्तिहरू छौँ। पुरानो नियममा त थुमाको रगतले मानिसलाई आशिष समृद्धिहरू ल्याउँथ्यो भने, आनन्द, चङ्गाई, छुटकाराहरू ल्याउँथ्यो भने, झन् आज नयाँ नियम त उत्तम प्रतिज्ञामा बसाल्नु भएको छ। आज झन् नयाँ नियमको विश्वासीहरू ख्रीष्ट येशूको रगतले झन् हामी कति आशिषको सहभागी हुन सक्छौँ। आमेन। येशू ख्रीष्टले गर्नुभएको कामको कारणले गर्दाखेरि आज झन् नयाँ करारको विश्वासीहरू कति झन् हामीले त्यो आशिषलाई अनुभव गर्न सक्छौँ। दाउदले चाह्यो यो दिनलाई देख्नको लागि, एलियाले चाह्यो यो दिनलाई देख्नको लागि, अब्राहमले चाह्यो यो दिनलाई देख्नको लागि, मोसाले चाह्यो यो दिनलाई देख्नको लागि, तर कसैले देख्नु पाएन। तर आज हामीले देख्नु पाएका छौँ। झन् आज हामी विश्वासी त यस्तो घडीमा छौँ जुन घडी चाहिँ उहाँको मण्डलीलाई आज हामीले निर्माण गर्दै जाँदैछौँ। एडभान्स यस्तो क्यामेराहरू पावलले देख्नु पाएन, यस्तो क्यामेरा मजाको क्यामेराले पत्रुसले फोटो खिच्नु पाएन। आज हामीले पाएको छौँ। आमेन। उनीहरूको बेलामा क्यामेरा थिएन, अहिले जति फोटो खिच्दा पनि रिल सकिँदैन मोबाइलको। क्रुसमा तपाईँले डिभाइन एक्सेस पाउनुहुन्छ, त्यो चाहिँ अलौकिक परिवर्तन पाउनुहुन्छ। तपाईँले दोस्रो कोरिन्थी 5:21 पाउनुहुन्छ, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रो निम्ति पाप बनाउनु भयो। सबैले भन्नुहोस् आमेन। आहा, यहाँ हेर्नुहोस् त, ख्रीष्ट येशूमा परमेश्वरको धार्मिकता हामी बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई उहाँले पाप बनाउनु भयो। येशू ख्रीष्टले पाप गर्नुभएको थिएन, तर उहाँलाई हाम्रो निम्ति पाप बनाउनु भयो। कारण किन भन्दाखेरि उहाँको धार्मिकता हामीमा आओस् भनेर। हेर्नुहोस् त, हामी कति धर्मी छौँ। उहाँमाथि राखेको विश्वासको कारणले गर्दा हामी धेरै धर्मी छौँ। तपाईँ भन्नुहुन्छ मैले केही पनि गरेको छुइनँ, कसरी म धर्मी बनिनु सकेँ? तपाईँ भन्नुहुन्छ मैले केही राम्रो काम गरेको छुइनँ, कसरी म पवित्र बन्न सकेँ? प्रभु येशूले पनि पाप गर्नुभएको थिएन, उहाँ कसरी पापी बनिनुभयो? कारण किन उहाँ हाम्रो लागि पाप बनिनुभयो क्रुसमा? किन उहाँले आफ्नो रगत उहाँले बलिदान गर्नु पर्यो? किनभने आज उहाँको धार्मिकता र पवित्रता हाम्रो जीवनमा आओस् भनेर प्रभु येशू क्रुसमा मर्नुभएको छ। आमेन। येशू ख्रीष्ट क्रुसमा मर्नुभएको छ। अनि यो कुरा चाहिँ हामीले एकदमै विश्वास गर्नुपर्छ कि हामी ख्रीष्टमा धर्मी छौँ भन्ने चाहिँ आम विश्वासीले विश्वास गर्नुपर्छ। विश्वास गरेपछि जीवनको पहिलो विश्वास नै म धर्मी छु भन्ने चाहिँ विश्वास तपाईँले गर्नुपर्छ। फेरि म भन्छु, अलिक मलाई भन्नु आएन, जब तपाईँले विश्वास गरेपछि जीवनमा पहिलोचोटि विश्वास गर्नु चाहिँ म धर्मी छु भनेर। फेरि म भन्छु है, येशू ख्रीष्टलाई विश्वास गरेपछि पहिलोपल्ट विश्वास गर्ने चाहिँ म धर्मी छु भनेर। किनभने पाप भनेको बाइबलले कति डिफाइन गर्छ है, अर्थ के दिन्छ भने कुनै पनि काम विश्वास बिना गरेको छैन भने त्यो के रे पाप हो भन्छ है त। जे कुरा हामीले गरेको छैन नि विश्वासद्वारा त्यसलाई पाप भन्छ। या तपाईँ स्कुल पढ्नुहोस्, आफ्नै खुबीले खतरा छु म जान्ने भन्नुभयो भने त्यो पाप हो। किनभने तपाईँले उहाँमाथि विश्वास राख्नु भएन, उहाँको बुद्धि र ज्ञानमा तपाईँले विश्वास राख्नु भएन। अब सेवकाई तपाईँ चलाउँदै हुनुहुन्छ, म सिनियर हो, मेरो बाउ क्रिस्चियन हो, म यति पुस्ते हो तपाईँले भन्दै हुनुहुन्छ, मैले थियोलोजी पढेको छु, आफ्नो समझ र शक्तिमा तपाईँ भर पर्दै हुनुहुन्छ, उहाँको अगुवाई खोज्नुहुन्न, उहाँसँग सल्लाह मान्नुहुन्न भने त्यो पनि पाप हो बाइबलले भन्छ। अनि सबैभन्दा विश्वास गरे पछाडि हामीले पहिलोचोटि विश्वास गर्नु चाहिँ उहाँमा म धर्मी छु भन्नु चाहिँ सबै प्रथम खुड्किला हो हाम्रो लागि। किनभने यहीँ रोमीको पुस्तक 1:17 भन्छ, सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ, अनि त्यो धार्मिकता चाहिँ सम्पूर्ण रूपले विश्वासमा आधारित छ अनि धर्मी चाहिँ विश्वासले जिउँदछ भन्छ। के अरे सबैले भन्नुहोस् त, धर्मी विश्वासले जिउँदछ। फेरि भन्नुहोस् त, धर्मी विश्वासले जिउँदछ। आज मानिसले भुलिसक्यो हामी धर्मी छौँ भनेर। सुसमाचार तपाईँले ग्रहण गर्नुभयो, सुसमाचारमा प्रकट के गरेको छ अरे? परमेश्वरको धार्मिकता प्रकट गरेको छ। सुसमाचारले आफ्नो धार्मिकतालाई प्रकट गर्दैन। तपाईँले येशूमा विश्वास गर्नुभयो, येशू सुसमाचार सुनाउँदाखेरि मान्छेलाई सजिलोसँगले येशूमा छिराउँछ विश्वासीले नि। के भन्छ थाहा छ? विश्वास गर्नुहोस् तपाईँको पाप क्षमा हुन्छ, विश्वास गर्नुहोस् तपाईँको अधर्महरू क्षमा हुन्छ, उहाँले धर्मी र पवित्र बनाउनुहुन्छ, सुसमाचार प्रचार गर्छ। त्यसको लागेको केही दिन पछाडि चाहिँ अलिकति के गर्नु बित्तिकै तिमी अधर्मी बन्यौ, तिमी पाप बन्यौ भनेर मान्छेलाई दोष ल्याउँछ। तर यहाँनिर के भन्छ के अरे रोमी 1:17, किनकि सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। यो मानिसको धार्मिकता भन्दैन, परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। धार्मिकता भनेको के हो? परमेश्वरको अगाडि निर्धक्क भएर खडा हुनु, त्यो चाहिँ हाम्रो उत्तराधिकारी हो। आमेन। त्यो हाम्रो उत्तराधिकारी हो। आज उहाँको सिंहासन अनुग्रहको सिंहासन छ। ख्रिस्टमा परमेश्वरको धार्मिकता हामीमा भएको कारणले गर्दाखेरि उहाँको सिंहासन अगाडि जानु हामीलाई निडर हुन्छ, निष्फिक्री हुन्छ। हामीलाई कुनै पनि चिन्ता अनि डरहरू हुँदैन, कुनै पनि दोषको भावनाहरू हुँदैन। कारण किन भन्दाखेरि आज हामी धर्मी ठहरिएको छौँ। धर्मी केले जिउँछ अरे? फेरि भन्नुहोस् त, विश्वासले जिउँछ। केले जिउँछ? विश्वासले जिउँछ। हामी धर्मी चाहिँ विश्वासले जिउँछ। मानिसहरू धर्मी नठहरेको कारणले गर्दा विश्वास गरेर पनि उनीहरूले आफूलाई अझै पनि पापी सम्झिन्छन्। पापीले के गर्छ थाहा छ? पाप गर्छ। जब तपाईँ म पापी भन्नुहुन्छ भने पाप गर्नु सजिलो लाग्छ तपाईँलाई। तर तपाईँ यदि ख्रिस्टमा म धर्मी छु तपाईँले भन्नुहुन्छ भने पाप कर्मदेखि तपाईँ डराउनुहुन्छ, परमेश्वरको तपाईँले भय मान्नुहुन्छ, उहाँलाई प्रेम गर्नुहुन्छ। त्यो तपाईँले गलाती 3:11 तपाईँले पाउनुहुन्छ। यहाँ लेखिएको छ, परमेश्वरको दृष्टिमा व्यवस्थाको कर्मले कोही मानिस धर्मी ठहरिँदैन भन्ने प्रत्यक्ष छ, किनकि धर्मी चाहिँ विश्वासले जिउँदछ। तपाईँले हिब्रू 10:38 पनि तपाईँले पाउनुहुन्छ, धर्मी जन चाहिँ विश्वासले जिउँदछ। तपाईँ भन्नुहुन्छ मैले असल काम गरेँ अनि म धर्मी ठहरेँ, मैले यस्तो गरेँ, फल्ना गरेँ, मैले ढिस्का गरेँ, मैले राम्रो गरेँ अनि म उहाँको दृष्टिमा धर्मी ठहरेँ। यदि तपाईँले भन्दै हुनुहुन्छ भने अझै पनि तपाईँ व्यवस्थाको कर्महरूमाथि तपाईँ भर पर्दै हुनुहुन्छ। यदि तपाईँ व्यवस्थाको कर्ममाथि तपाईँ भर पर्नुभयो भने त्यो मानिस बाइबलले भन्छ श्रापित होस् भन्छ। हामीले परमेश्वरको व्यवस्था जुन दिनुभएको छ त्यो व्यवस्थाहरू पालन गरेर हामी धर्मी ठहरेको होइन, तर ख्रिस्ट येशूमाथि राखेको विश्वासको कारणले गर्दाखेरि आज हामी उहाँमा धर्मी ठहरिएको छौँ। सबैले भन्नुहोस् त आमेन। उहाँमाथि राखेको विश्वासको कारणले गर्दाखेरि आज हामी धर्मी ठहरिएको छौँ। अब हामी विश्वासीले के राम्रो काम नगर्ने? हामी कति धेरै राम्रो कामहरू गरिरहेको छौँ। हामीलाई मन अझै दिन्छ राम्रो काम गर्नु, अझै हामीलाई पुस गर्छ राम्रो काम, असल काम गर्नको लागि। कारण किन भने हामी विश्वास गर्छौँ परमेश्वरको धार्मिकता ममा छ, परमेश्वरले हामीलाई धर्मी बनाउनु भएको छ। हामी असल काम गरेर हामी धर्मी ठहरिँदैनौँ, तर धर्मी भएको कारणले गर्दाखेरि हामी असल कामहरू गर्दछौँ। अनि असल कामहरू चाहिँ धर्मी मानिसको बाई प्रोडक्ट मात्रै हो। जस्तो एउटा रुख हुन्छ, रुखले अवश्य फल दिन्छ। हामी धर्मी हो, हामी धर्मी भएको कारणले गर्दाखेरि पवित्र आत्माको फल हामी हाम्रो जीवनबाट निस्किन्छै निस्किन्छ। अनि ख्रिस्टले गर्नुभएको जस्तो सेवकाई, अरूलाई प्रेम गर्ने, छिमेकीलाई आफूलाई झैँ प्रेम गर्ने, गरिब र दुखीलाई दिने, त्यो कुरो हाम्रो जीवनबाट निस्किन्छ। प्रिय, हामी ढाँट्दैनौँ, चोर्दैनौँ, तर व्यवस्थाभन्दा हामी माथिल्लो स्थानको परमप्रभुले हामीलाई धार्मिकता दिनुभएको कारणले गर्दाखेरि पुरानो नियमको भन्दा माथिल्लो स्तरको उत्तम प्रतिज्ञामा उहाँले बसालेको कारणले गर्दाखेरि हामी राम्रो कामहरू हामी गर्छौँ। कारण किन? फेरि यो परमप्रभुले हामीलाई ग्रहण गर्नुहुन्छ, परमप्रभु खुसी हुनुहुन्छ, परमप्रभुलाई फकाइ फुल्लै गर्नको लागि हामीले गरेको होइन। किनभने उहाँको भलाइ र करुणा जब हामी महसुस गर्छौँ नि, तब हामी अरूलाई गर्न सक्छौँ। किन हामी सुसमाचार सुनाउँछौँ तपाईँलाई थाहा छ? सुसमाचार हामीले सुनाएको फोर्सफुली होइन, यति मात्र हो, बाबा तपाईँले म जस्तो पापीलाई ग्रहण गर्नुभयो, यिनीहरूलाई पनि तपाईँले ग्रहण गर्नुहुन्छ। म तपाईँको रगतले गर्दा नरकमा जानु परेन, यिनीहरू पनि तपाईँको रगतले गर्दा जानु पर्दैन। त्यो प्रेम भित्रबाट जाग्छ प्रिय, उहाँको प्रेम तपाईँ भित्रबाट जाग्छ। जब तपाईँको त्यो प्रेम तपाईँ भित्रबाट जाग्छ नि, तपाईँलाई गर्नु कति सजिलो हुन्छ, कति सजिलो हुन्छ। आज धेरै विश्वासीहरू धर्मी बन्नको लागि राम्रो काम गर्छन्, तर राम्रो काम गर्दा गर्दा उनीहरू थाकी पठाउँछन्, अन्तिममा निराशा हुन्छन्। अनि उनीहरूले प्रभु येशूलाई पनि कोही बेला मुखले सराप्छ। तर आजको दिन हामीले चाल पायौँ, उहाँमाथि राखेको विश्वासको कारणले गर्दाखेरि हामी धर्मी ठहरिएको छौँ। अनि हामी धर्मी ठहरेको कारणले गर्दाखेरि हामी उहाँमा धेरै कामहरू हामी गर्न सक्छौँ। आमेन। हामी ख्रिस्टमा को भनेर हामीले चाल पाऊँ। धर्मी विश्वासले जिउँछन्। जीवनमा केही कुरामा जिउनु अगाडि पहिले हामी धर्मी भएको छौँ भनेर विश्वास गरौँ, अनि मात्रै हाम्रो विश्वास सक्रिय हुन्छन्। नत्र त यदि तपाईँ लाग्छ एकछिनमा धर्मी, एकछिनमा अधर्मी, एकछिनमा पवित्र, एकछिनमा पापी भन्न सोच्नुहुन्छ भने तपाईँको विश्वास फितालो हुन्छ, त्यो विश्वासले काम गर्दैन। अब के धर्मी मानिसहरू लड्दैनन्? उनीहरू लड्छन्, तर लडे तापनि उनीहरू लडिराख्दैनन्। हितोपदेशको पुस्तक 24:16 भन्छ, धर्मी मानिस 7पल्ट लडे पनि तिनी फेरि उठ्छन्। ऊ लडे तापनि लडिराख्दैन। कोही बेला होला भेडा हिलोमा हिलो लाग्छ होला, तर भेडा भेडा भएको कारणले गर्दाखेरि ऊ हिलोमा बस्नु रमाउँदैन। सुँगुर पो त्यो हिलोमा आल खेलिबस्छ, किनभने भेडा सुँगुर होइन। कोही मानिसहरूले पाप कर्म गरिबस्छ, उनीहरू पापमा लादिबस्छ। मलाई त प्रश्न लाग्छ के त्यो मान्छेले येशूमा उद्धार पाएको छ कि छैन? यदि ख्रिस्टमा उद्धार पाएको छ भने त्यो मानिस धर्मी हो। यदि धर्मी हो भने धर्मी जन लड्यो भने लडिराख्दैन फेरि। धर्मी जन लड्यो भने के हुन्छ अरे? उठ्छ, ऊ उठ्छ। यो सेक्योर फाउन्डेसनलाई तपाईँले राखिराख्नुहोस्। यो फाउन्डेसन यदि तपाईँले राख्नुभयो भने साँच्चै तपाईँको विश्वास वृद्धि हुन्छ। धर्मी जन विश्वासले जिउँछ, धर्मी जन कार्यले जिउँदैन, धर्मी जन शङ्काले जिउँदैन, धर्मी जन भावनाले जिउँदैन, तर धर्मी जन चाहिँ जहिले पनि येशू ख्रिस्टमाथि विश्वास राखेर जिउँछन्। अनि धर्मी जनले विश्वास गर्नु पर्यो ख्रिस्ट येशूमा राखेको विश्वासको कारणले गर्दा, प्रायश्चितको बलिदानद्वारा म धर्मी छु भनेर धर्मी जनले विश्वास गर्नु पर्यो। तपाईँ कहिलेदेखि धर्मी हुनुभयो? जुन दिन येशू ख्रिस्टलाई तपाईँले विश्वास गर्नुभयो त्यो दिनदेखि तपाईँ धर्मी हुनुभएको छ। कति दिनको लागि तपाईँ धर्मी हुनुभयो? ख्रिस्ट येशूले अनन्तको लागि उद्धार एकैचोटि उहाँले प्राप्त गर्नुभयो। त्यस्तै हामीले पनि उहाँमाथि राखेको विश्वासको कारणले गर्दाखेरि हामी अनन्तसम्म उहाँको आँखाको अगाडि हामी धर्मी भएको छौँ। कति मान्छेहरूले पश्चातापको अर्थलाई गलत सम्झेको छ, गलत बुझेको छ। पहिले म पनि त्यस्तै थिएँ। जबसम्म आँसु झर्दैन तबसम्म पश्चाताप क्षमा, पाप क्षमा भयो जस्तो मलाई लाग्थेन। किन यथार्थ बाइबलले त्यसो भन्दैन। त्यतिखेर म रुन्थेँ परमप्रभुसँग, परमेश्वर म पापी, म तुच्छ, म नलायक, तपाईँको विरुद्धमा मैले नराम्रो सोचेँ, तपाईँको विरुद्धमा म नराम्रो मार्गमा हिँडेँ, मलाई क्षमा गर्नुहोस्, मैले त्यसरी बोलेँ। म रुन्थेँ, म साँच्चै भनेको रुन्थेँ। अनि रुँदाखेरि मात्रै मलाई लाग्थ्यो, अह अब चाहिँ परमेश्वर खुसी हुनुभयो, उहाँ र मेरो सम्बन्ध फेरि पनि जोडियो, हाम्रो सम्बन्ध मिलापमा आयो भनेर म विश्वास गर्थेँ। तर म धेरै गलत रहेछु। जब मैले उहाँको प्रकाशलाई मैले चाल पाएँ, तब मैले क्षमा माग्दाखेरि यदि मैले बाटो बिराएर गल्ती गरे तापनि, बोल्ने क्रममा मैले गल्ती गरे तापनि म परमेश्वरलाई भन्दिनँ म तुच्छ, म पापी, म घिनलाग्दो भन्दिनँ। तब यति नै म क्षमा माग्छु, बाबा मलाई क्षमा गर्नुहोस्, म मेरो आफ्नो मनलाई परिवर्तन गर्छु, तपाईँको धार्मिकता ममा छ, तपाईँले मलाई धर्मी बनाउनु भएको छ, धन्यवाद। म आफ्नो मनलाई परिवर्तन गरेर उहाँको बाटोमा फेरि पनि म लाग्छु। तर आज मानिसहरू एकैछिनमा धर्मी पनि भइहाल्छन्, एकछिनमा फेरि पापी पनि भइहाल्छन्। परमेश्वर भाँडाकुटी खेलेको जस्तो गर्नुहुन्न। ए ले धर्मी, ला पापी, ले धर्मी, ला पापी उहाँले भन्नुहुन्न। जब उहाँले एकपल्ट दिनुहुन्छ, उहाँ अनन्तको लागि दिनुहुन्छ। किनभने परमेश्वर मानिस जस्तो हुनुहुन्न, उहाँले ढाँट्नुहुन्न। आफ्नो वचनमा उहाँ जहिले पनि विश्वासयोग्य हुनुहुन्छ। स्वर्गीय र पृथ्वी टलेर जान्छ, तर उहाँको वचन कहिले पनि टल्दैन प्रिय। त्यस कारणले गर्दाखेरि आज परमेश्वरले हामीलाई धर्मी ठहराउनु भएको छ। तपाईँले हितोपदेश 17:15 पाउनुहुन्छ, दोषीलाई निर्दोष ठहराउने वा निर्दोषीलाई दोषी ठहराउने दुवै परमेश्वरमा घृणा योग्यको हुन्छ भन्छ। एकजनाले पढिदिनुहोस् त, छिटो सक्नुभयो भने निकालिदिनुहोस्। हितोपदेशको पुस्तक 17:15।
दोषीलाई निर्दोष ठहराउने र निर्दोषलाई दोषी ठहराउने ती दुवैलाई परमप्रभु घृणा गर्नुहुन्छ।
हेर्नुहोस् त, दोषीलाई निर्दोष ठहराउने र निर्दोषलाई दोषी ठहराउने। निर्दोष भनेको धर्मी हो, इङ्ग्लिसबाट जस्ट भन्छ अर राइचियस भन्छ, सेम वर्ड एउटै हो। जो व्यक्तिले दोषीलाई निर्दोष ठहराउँछ र निर्दोषीलाई दोषी ठहराउँछ, त्यो दुवै परमेश्वरमा के अरे घृणित हो भन्छ। अब तपाईँले कोही व्यक्तिले प्रभु येशू पाएको छैन, तपाईँले त्यसलाई त्यो धर्मी भन्नुहुन्छ, अनि जसले चाहिँ प्रभु येशू पाएको छ त्यसलाई तपाईँ भन्नुहुन्छ यो अधर्मी। दुवै चाहिँ के अरे परमेश्वरको अगाडि घृणित हो भन्छ। अब त्यो ठिकै छ, तर तपाईँले आफूलाई के भन्दै हुनुहुन्छ? म पापी, म दोषी, म तुच्छ, म सुच्छ भन्दै हुनुहुन्छ भने परमेश्वरले भन्दै हुनुहुन्छ तँ पनि घृणित होस् भन्दै हुनुहुन्छ। आज हामी परमेश्वरको घृणा हामीले नस्वीकार गरौँ। आमेन, हालेलुया। दुईटै परमेश्वरको, दुवै परमेश्वरको अगाडि कतिजना सक्नुहुन्छ अन्य जातिले ऐ तिमीहरू स्वर्ग जान्छौ भन्नु सक्नुहुन्छ? भन्नु सक्नुहुन्छ? सक्नुहुन्न। ऐ तिमीहरू धर्मी हौ भन्नु सक्नुहुन्छ? सक्नुहुन्न। यदि सक्नुहुन्न भने फेरि किन विश्वासीले अलिकति अलिकति हिलोमा पस्नु बित्तिकै तँ सुँगुर होस् भन्नु, फेरि तँ अधर्मी होस्? दुवै परमेश्वरको अगाडि घृणित हो। त्यस कारणले गर्दाखेरि हामीले अरूलाई यो धर्मी भयो, यो फेरि पापी भयो, यो धर्मी भयो, फेरि यो पापी भयो हामीले भन्नु मिल्दैन। किनभने परमेश्वरले हामीलाई एकचोटि निर्दोषीकरण उहाँले ठहराउनु भएको छ। अनि त्यो निर्दोषीकरण ठहराएको कारणले गर्दाखेरि हामी अनन्तसम्म उहाँको धार्मिकता हाम्रो पक्षमा रहेको छ। यो हामी आफैले गरेर होइन। आज धेरै विश्वासीले आफ्नो पहिचानलाई हामीले भोल्यौँ, ख्रिस्टमा को हौँ भनेर। ख्रिस्टमा हाम्रो पहिचानलाई हामीले बोली पठायौँ। हामी ख्रिस्टमा हामी धर्मी छौँ भनेर मान्छेले बोली पठायो। एउटा स्टोरी मैले पढ्दै थिएँ। न्युयोर्कमा जाडो महिनामा हिउँ परिरहेको हुन्छ। त्यो बेला एउटा बिजनेसम्यान जब ऊ कामको लागि ऊ ट्रेनतिर गइरहेको हुन्छ, जाँदाखेरि उतापट्टिबाट एउटा भिखारी एउटा प्लास्टिकको ब्यागमा केही पेन्सिलहरू लिएर आइरहेको हुन्छ। अनि ट्रेन चल्नु आँटेको हुन्छ। चल्नु आँट्दाखेरि त्यो भिखारीलाई उसले वलेटबाट बिजनेसम्यानले केही डलरहरू दिन्छ अनि ऊ ट्रेनमा चढ्छ। तर ट्रेन एकैछिन रोकिन्छ अनि रोकेको कारणले गर्दाखेरि त्यो बिजनेसम्यान फेरि ट्रेनबाट उत्रेर त्यो भिखारीलाई भन्छ। त्यो भिखारीले चाहिँ केही रुपियाँ पैसा दिएको कारणले गर्दा उसले चाहिँ पेन्सिल उपहारको लागि दिन्छ। अनि उसले पेन्सिल पिक गर्छ बिजनेसम्यानले अनि भन्छ, मलाई माफ गर्नु, हतारको कारणले गर्दाखेरि तपाईँको मैले पेन्सिल लान पाइनँ। अनि त्यो बिजनेसम्यानले अन्तिम एउटा शब्द भन्छ, अनि तिम्रो यो व्यापारको भाउ मलाई ठिक लाग्यो, तिमी पनि म जस्तै बिजनेसम्यान हौ, उसले भन्छ। अनि केही साल पछाडि एउटा कन्फरेन्समा जब बिजनेसम्यान एज अ स्पिकर भएर गएको हुन्छ, अन्तिममा सक्दाखेरि एकजना जेन्टलम्यान, राम्रो पोसाक, सुन्दर मान्छे अगाडि खडा हुन्छ। अनि त्यहाँदेखि त्यो मान्छेले भन्छ, सायद तपाईँले मलाई चिन्नु भएन होला, धेरै साल अगाडिको कुरा हो, तपाईँको नाम के हो मलाई थाहा छैन, तर तपाईँको अनुहार मैले भुलेको छैन। त्यो दिन तपाईँले मलाई भन्नुभयो बिजनेसम्यान भनेर, त्यो दिनदेखि मैले आफूले आफूलाई आदर गर्न थालेँ अनि अहिले म सक्षम बिजनेसम्यान भएको छु, उसले भन्छ। अब मैले भन्नु चाहेको चाहिँ यो यस्तो भिखारी मान्छे चाहिँ उसले आफ्नो पहिचान महत्त्वपूर्ण कतिको ग्रहणयोग्य उसले चाल पायो अनि चाल पाएको कारणले गर्दाखेरि ऊ एउटा सक्षम बिजनेसम्यान हुन सक्यो। आज धेरै विश्वासीहरू छन्, उनीहरूले यति पनि चाल पाएको छैनन् ख्रिस्टमा म धर्मी छु, धर्मी त छु भनेर चाल पाएको छन्, पाप नगरिन्जेल म धर्मी छु भन्ने उनीहरूले सम्झिन्छन्, तर पाप गरेपछि फेरि त्यही सुँगुर भए भन्ने सम्झिन्छ। तर तपाईँलाई आज म बताउन चाहन्छु, मानिसले गल्ती गर्छन्, तर गल्ती गरे तापनि यदि तपाईँ ख्रिस्टमा धर्मी हुनुहुन्छ भने तपाईँ त्यत्तिकै बसिराख्नुहुन्न, तपाईँ अगाडि बढ्नुहुन्छ, अगाडि तपाईँ जानुहुन्छ, आफ्नो बाटोलाई तपाईँले अगाडि लान सक्नुहुन्छ। अनि त्यस कारणले गर्दाखेरि हामीले विश्वास गरौँ प्रिय, हामीले विश्वास गरौँ हामी ख्रिस्टमा को छौँ भनेर। यहाँ तपाईँलाई थाहा छ, मलाई रोमीको पुस्तक 10:3 एकदम मनपर्छ। रोमी 10:3 म पढेर सुनाउँछु। किनभने परमेश्वरबाट आउने धार्मिकताको विषयमा नजानेर तिनीहरूले आफ्नै धार्मिकता स्थापित गर्न खोजेर तिनीहरू परमेश्वरको धार्मिकताको अधीनमा रहेनन् भन्छ। यो एकदम डरलाग्दो कुरा छ है, यहाँ हेर्नुहोस् है, यो चाहिँ एकदम डरलाग्दो कुरा यहाँ बाइबल लेखेको छ। तिनीहरूले नजानेर आफ्नै धार्मिकता स्थापना गरे, तिनीहरूले बुझेनन् अरे परमेश्वरबाट धार्मिकता आउँछन् भनेर उनीहरूले बुझेनन्, तर उनीहरूले आफ्नै धार्मिकता उनीहरूले निकाल्न खोजे। निकाल्न खोज्दाखेरि परमेश्वरको धार्मिकताको अधीनमा उनीहरू रहेनन् भन्छ। हेर्नुहोस् त, उहाँको धार्मिकताको अधीनमा नरहनु भनेको चाहिँ पाप कर्ममा लागिबस्नु, उहाँको धार्मिकतामा नलाग्नु भनेको चाहिँ दुष्ट कुरा रोज्नु हो। यिनीहरू किन परमेश्वरको धार्मिकतामा किन यिनीहरू लागेनन् थाहा छ? किनभने यिनीहरू अजान भए, परमेश्वरबाट आउने धार्मिकताको विषयमा यिनीहरू अजान भए। आजको दिन हामी अजान नरहौँ। धार्मिकता हाम्रो प्रयासले आएको होइन, धार्मिकता हामीले राम्रो कुराहरू गरेर आएको होइन, तपाईँले प्रार्थना गरेर फास्टिङ बसेर त्यो आएको होइन, तर धार्मिकता चाहिँ स्वयं येशूमाथि राखेको विश्वासको कारणले गर्दा त्यो धार्मिकता हामीले पाएको छौँ। त्यो हामीले विश्वास गर्नुपर्छ। जब हामी यो जान्दछौँ नि, यो जान्नु बित्तिकै हाम्रो जीवनमा कुनै पनि कुराले हामीलाई जित्दैन, कुनै कुनै अधर्म कुराले हामीलाई ठेल्दैन। एकजनाले मलाई के भन्यो, फोनमा कल गरेर, मैले यस्तो पाप गरेको छु जुन पाप चाहिँ परमेश्वरले क्षमा गर्नुहुन्न, मलाई उसले त्यो भन्यो। अनि उसले मलाई के भन्यो, म अधर्मी ठहरेको छु उहाँको अगाडि, मैले पश्चाताप गरेको छु, तर पनि म अझै अधर्मी ठहरेको छु, उसले मलाई भन्दै थियो। तर उसलाई मैले वचनबाट सुनाएँ, तपाईँले जान्नु भएन परमेश्वरको धार्मिकतालाई। त्यो धार्मिकता चाहिँ प्रयासले आउँदैन, त्यो धार्मिक चाहिँ कार्यले गरेर आउँदैन, तर त्यो धार्मिक चाहिँ उहाँमाथि राखेको विश्वासको कारणले आउँदछ। आज धेरै मानिसहरू पाप कर्मबाट उठ्नु सकेको छैन, कारण किन भन्दाखेरि उनीहरूलाई दोस्याएको छ। यदि धार्मिकता उनीहरूको जीवनमा वरदानको रूपमा उनीहरूले ग्रहण गरेको भए सधैँको लागि त्यो मान्छे जहिले पनि झुकेर परमेश्वर भएकोमा आउँछ, झुकेर परमेश्वर भएकोमा आउँछ। मेसालागदो रोहोजारा मान्थे रोबा सान्तालाबा। रोमी 3:22 भन्छ, ख्रिस्ट येशूमा विश्वास गर्ने सबैमाथि परमेश्वरको धार्मिकता विश्वासद्वारा प्रकट भएको छन्। सबैले भन्नुहोस् आमेन। कसरी धार्मिकता प्रकट भयो रे? ख्रिस्ट येशूमा राखेको विश्वासको कारण चाहिँ हामी उहाँमा धर्मी ठहरिएको छौँ। अनि यो धार्मिकता चाहिँ सित्तैको वरदान हो।
तपाईले रोमी 5:17 पाउनुहुन्छ, एकजना मानिसको अनाज्ञाकारिताले संसारमा मृत्युले राज्य गर्यो, तर एकजना मानिसको आज्ञाकारिताले सबै मानिसलाई धर्मी ठहरायो भन्छ। एकजना मानिस भनेको को? आदमको कारणले गर्दाखेरि, पहिलो मानिस आदमको कारणले गर्दाखेरि मानिसहरू सबै पापी बन्यो, तर एकजना मानिसको आज्ञाकारीको कारणले गर्दाखेरि सबै मानिसलाई उहाँले धर्मी ठहराउनु भयो। सबै मानिस भन्नु बित्तिकै अन्य जातिहरू होइन, तर येशूमाथि राखेको विश्वास कारणले गर्दाखेरि मात्र मानिसले धार्मिकतालाई ग्रहण गर्छ। अनि जुन अनुग्रह र तपाईले धार्मिकताको सित्तैको वरदानलाई जब तपाईले ग्रहण गर्नुहुन्छ, ख्रीष्ट येशूमा तपाईले जीवनको राज्य गर्नुहुन्छ। अहिले मानिसहरू जीवनमा राज्य गर्न सकेको छैन, तर एउटै मानिसको कारणले गर्दाखेरि, येशूको कारणले गर्दाखेरि, जुन उहाँको अनुग्रह र धार्मिकताको सित्तैको वरदानको कारणले गर्दाखेरि हामी जीवनमा राज्य गर्नेछौँ। पापले हामीलाई राज्य गर्दैन, पाप हाम्रो स्वामी हुँदैन, शैतानले हामीलाई ओभरटेक गर्दैन, शैतानले हामीलाई अत्याचार गर्दैन, दुःख दिँदैन। जब त्यो धार्मिकतालाई हामीले ग्रहण गर्यौँ भने, अनि त्यो धार्मिकता चाहिँ सित्तैको वरदान हो। वरदान भनेको चाहिँ दिने कुरा, उपहार हो। यहाँनिर एचिभिङ भन्दैन, तर रिसिभिङ भन्छ। परमेश्वरको अनुग्रहको कारणले गर्दाखेरि आज हामीलाई उहाँले सित्तैको धार्मिकताको वरदान दिनुभएको छ। अनि त्यो सित्तैको धार्मिकताको वरदानको कारणले गर्दाखेरि आज हामी जीवनमा राज्य गर्नेछौँ, जीवनमा हामी सफलता हुनेछौँ, जीवनमा हामीले राम्रो राम्रो कुराहरू गर्नेछौँ, राम्रो सेवकाई गर्नेछौँ, राम्रो घरमा बस्नेछौँ, राम्रो कुरा खानेछौँ, राम्रो कपडा लाउनेछौँ। कारण किन भन्दाखेरि धार्मिकताको सित्तैको वरदान र उहाँको अनुग्रहको कारणले गर्दाखेरि। एकजनाले पढिदिनुहोस् त, रोमीको पुस्तक 5:19 पढिदिनुहोस् त एकजनाले।
किनकि जसरी एउटै मानिसको अनाज्ञाकारिताले धेरैजना पापी बनाए, त्यसै गरी एकजनाको आज्ञाकारिताद्वारा धेरैजना धर्मी बनाइनेछन्।
तपाईले 17 पढिदिनुहोस् त।
यदि एउटै मानिसको अपराधले गर्दा त्यस मानिसद्वारा मृत्युले राज्य गर्यो भने त,
एकजनाको अपराधले गर्दा केले राज्य गर्यो रे?
मृत्यु
मृत्युले राज्य गर्यो।
गर्यो भने त झन बढी प्रशस्त अनुग्रहले र धार्मिकताको सित्तैको वरदान पाउनेहरूले एउटै मानिस येशू ख्रीष्टद्वारा जीवनमा राज्य गर्नेछन्।
आमेन। हेर्नुहोस् त, एकजना मानिसको अपराधको कारणले गर्दाखेरि मृत्युले राज्य गर्यो। अब हाम्रो लागि आज्ञाकारी को बनिनु भयो भन्नुहोस् त? प्रभु येशू बनिनु भयो। उहाँको आज्ञाकारीले गर्दाखेरि हामी धर्मी ठहरिएको छौँ। एकजनाको अनाज्ञाकारीले गर्दा के भयो रे? सबै मान्छे के भयो रे? पापी ठहरियो भन्छ। तर एकजना मानिसको आज्ञाकारीले, तपाईँको आज्ञाकारीले तपाईँ धर्मी ठहरिनु भएको होइन। अब के हामी उहाँमा आज्ञाकारी हुँदैनौँ? जब उहाँको धार्मिकता हाम्रो जीवनमा ग्रहण गर्छौँ नि, हामी खतरा आज्ञाकारी हुन्छौँ। आमेन। उहाँको वचनलाई हामीले आफ्नो बनाउँछौँ अनि हामी आज्ञा पालनमा लागि बस्छौँ। हामीलाई किन सजिलो लाग्छ उहाँको वचनलाई आज्ञा पालन गर्नुको लागि? कारण धार्मिकताको सित्तैको वरदान हामीले ग्रहण गरेको छौँ। त्यही धार्मिकताको सित्तैको वरदानले हामीलाई ऊर्जा दिन्छ, त्यही धार्मिकताको सित्तैको वरदानले हामीलाई बल र सामर्थ्य दिन्छ र उहाँको वचन पालन गर्नुको लागि हामीलाई सजिलो बनाउँछ। प्रिय, हामी जबरजस्ती उहाँको वचन हामी पालन गर्न सक्दैनौँ, पालन गर पालन गर भनेर घाँटीमा रहन सक्दैनौँ। तर जब मानिसले उहाँको अनुग्रह र धार्मिकताको सित्तैको वरदानलाई ग्रहण गर्छ नि, अनि मात्र मान्छेले उहाँको वचनलाई ग्रहण गरेर उहाँको वचनलाई आज्ञा पालन गरेर जीवनमा राज्य गर्नेछन्। जबसम्म उहाँको वचनलाई आफूले पालन गरेनौँ भने हामी जीवनमा राज्य गर्न सक्दैनौँ। अब कसरी त हामी जीवनमा राज्य गर्न सक्छौँ? उहाँको दिव्य शक्ति हामीमा छ, साथै धार्मिकताको सित्तैको वरदान हामीमा उहाँले खनाउनु भएको कारणले गर्दाखेरि हामी जीवनमा राज्य गर्छौँ। अनि यो धार्मिकता चाहिँ एकचोटिको लागि होइन, तर यो धार्मिकता चाहिँ अनन्तको लागि उहाँले दिनुभएको छ। दानियल 5:24 तपाईँले पढ्नुभयो भने अनन्तको धार्मिकता भन्छ।
अनन्तको धार्मिकता दिनलाई। उहाँले हामीलाई धार्मिकता चाहिँ अनन्तको लागि दिनुभएको छ। अब तपाईँ सोध्नुहुन्छ, पास्टर जोसेफ अनन्त भनेको कति हो? अनन्त भनेको मलाई पनि थाहा छैन यति हो भनेर समय, किनभने इन्फिनिटी भनेको म गर्न सक्दिनँ कति लामो हुन्छ भनेर। तपाईँले भजन सङ्ग्रह 119 को 142 तपाईँ पाउनुहुन्छ, तपाईँको धार्मिकता सदाकाल रहन्छ। तपाईँको धार्मिकता सदाकाल रहन्छ। अनि त्यही धार्मिकताको सित्तैको वरदान हामीले ग्रहण गरेको छौँ, त्यो चाहिँ एकछिनको लागि होइन, सधैँको लागि रहन्छ। यदि तपाईँले उहाँको धार्मिकतालाई ग्रहण गर्नुभएको छ भने आफ्नो जीवनमा त्यो चाहिँ सदाकाल तपाईँको जीवनमा रहनेछ। इङ्ग्लिसबाट मलाई एकदम मन पर्यो, Your righteousness is everlasting righteousness. आहा, your righteousness is everlasting righteousness. तपाईँको धार्मिकता सदाको लागि अनन्तसम्म रहन्छ। अब यहाँनिर धर्मी जनको लागि के हुन्छ? यशायाहको पुस्तक 54 54 को 14ले भन्छ, 54 को 14ले भन्छ, धार्मिकतामा तँ स्थापित हुनेछस्, अत्याचारबाट तँ टाढा रहनेछस्, तँलाई कसैको डर हुने छैन, त्रासदेखि तँ टाढा रहनेछस्, त्यो तेरो नजिक आउने छैन। सबैले भन्नु न, धार्मिकतामा म स्थापना हुनेछु। भन्नुहोस् न, धार्मिकतामा म स्थापना हुनेछु, अत्याचार मबाट टाढा रहनेछ, मलाई कसैको डर हुने छैन, त्रासदेखि म डराउँदिन, त्यो मेरो नजिक आउने छैन, येशूको नाउँमा आमेन। अब यहाँ हेर्नुहोस् त, धार्मिकतामा, in the righteousness you shall be established. Establish भनेको चाहिँ स्थिर रहन, स्थापित हुनेछस्, त्यो धार्मिकतामा स्थापित हुनेछस्। जब तपाईँ धार्मिकतामा स्थापित हुनुभयो भने तपाईँलाई डर हुँदैन, तपाईँलाई त्रास हुँदैन, तपाईँलाई केही कुरादेखि तपाईँलाई फिक्री हुँदैन। मानिसहरूमा किन रोग छ? त्यो रोग किन बोकिराखेको छ? किन मान्छेहरू जहिले डराउँछ, बा मेरो रोगमा के अर्को भाइरस जन्म्यो कि, बा काहीँ काहीँ के भयो कि भनेर मान्छेहरू किन डराउँछ? ला ममा के भयो होला कि? उनीहरू किन त्रास छ उनीहरूको जीवनमा? किन डर छ उनीहरूको जीवनमा? किन विश्वासीहरू उँभो लागेको छैन? कारण उनीहरूले जग अर्कै बनाएको छ। तपाईँले आफ्नो जग चाहिँ उहाँको धार्मिकतामा बसाल्नु पर्यो। त्यो धार्मिकताको जग चाहिँ कहिले पनि हल्लिँदैन। त्यो धार्मिकताको जग चाहिँ परमप्रभुले मलाई भन्नुभयो, चट्टानमा राखेको जग हो। हावाहुरी बतास आउँदाखेरि पनि ढल्दैन। तर तपाईँको धार्मिकता भनेको बलुवामाथि बसालेको घर मात्रै हो। हुरी बतास आउँदा ठ्यालल उडेर जान्छ। उहाँको धार्मिकता चाहिँ सदाको लागि रहन्छ। अनि उहाँको धार्मिकतामा हामी स्थापित हाम्रो जीवनलाई गरौँ। जब हाम्रो जीवनलाई इस्टाब्लिस उहाँको राइचियसनेसमा गर्छौँ भने हाम्रो जीवनमा कुनै अत्याचार हुँदैन। आज क्रिस्चियनलाई शैतानले यति अत्याचार गरेको छ, बिचरा माया लाग्दो भएको छ। उनीहरू यति डराउँछ, डराउने छैन भनेको छ, तर उनीहरू यति डराउँछ, ला मेरो दिन कहिले आउने हो। उनीहरू त्रासित छ, ला मेरो छोराछोरी के हुने हो, ला के खाउँला के लाउँला भनेर उनीहरू डराइरहेको छ। यदि तपाईँ धार्मिकतामा, उहाँको धार्मिकतामा स्थापित हुनुभएको छ भने तपाईँ कुनै कुरादेखि डराउनुहुन्न। तर त्यसको साटो पवित्र आत्मामा तपाईँ आनन्द, धार्मिकता र शान्तिमा तपाईँ जिउनुहुनेछ। सबैभन्दा पहिले उहाँको धार्मिकतामा स्थापित हौँ। अनि पहिलो पत्रुस 3 भन्छ, 3:12 भन्छ, धर्मीहरूको नजर परमप्रभुको नजर धर्मीहरूमा रहन्छ र उनीहरूको प्रार्थना उहाँले सुन्नुहुन्छ। हितोपदेश 10:6, धर्मीहरूको शिरमाथि आशिषको मुकुट रहन्छ। तपाईँ धर्मी हुनुहुन्छ, आशिषको मुकुट तपाईँ माथि छ। जो व्यक्तिसँग आशिषको मुकुट छ त्यो व्यक्ति डराउँदैन, त्यो व्यक्ति कुनै पनि त्रासदेखि डराउँदैन, त्यो व्यक्तिमा अत्याचार आउँदैन। कारण किन भन्दा उसको महिमाको मुकुट छ। जहाँ महिमाको मुकुट छ नि, त्यो धर्मीहरूको शिरमा चाहिँ आशिषको मुकुट छ नि, त्यो मुकुटमा कहिले पनि श्राप आउँदैन। सुन्नुभयो? आशिषको मुकुटमा कहिले पनि श्राप आउँदैन। तपाईँ फेथ होइन, शिर हुनुहुनेछ। टुप्पो टुप्पो होइन, तपाईँ शिर हुनुहुनेछ। तपाईँ पछिल्लो होइन, तपाईँ अघिल्लो हुनुहुन्छ, किनभने तपाईँको शिरमा चाहिँ आशिषको मुकुट लगाएको छ। तपाईँलाई पुच्छरले डराउँदैन, तपाईँलाई शिरले डराउँछ। पुच्छर भनेको के हो? श्राप हो। श्रापले तपाईँलाई डराउँदैन, तर तपाईँलाई आशिषले डराउँछ। अनि तपाईँले अर्को खण्डमा पाउनुहुन्छ, भजन सङ्ग्रह 5:12 पाउनुहुन्छ, तपाईँले धर्मीहरूलाई आशिष दिनुहुन्छ। आहा, ढालले रक्षा गरे झैँ आफ्नो कृपा दृष्टिले तिनीहरूलाई घेर्नुहुन्छ। हेर्नुहोस् त, धर्मीहरूलाई के रे उहाँले आशिष दिनुहुन्छ। अनि ढालले रक्षा गरे झैँ उहाँको कृपा दृष्टिले घेर्नुहुन्छ। पापी सुरक्षा हुँदैन, धर्मी सुरक्षा हुन्छ। यदि तपाईँ धर्मी हुनुहुन्छ भने तपाईँ डराउनु पर्दैन। परमप्रभुको आशिष तपाईँमा छ, परमप्रभुको सुरक्षा तपाईँमा छ, उहाँको कृपा दृष्टिले तपाईँलाई घेर्नु भएको छ। तपाईँ निष्फिक्रीसँग संसारमा जिउन सक्नुहुन्छ। आमेन। ओहो, कति खुसीको कुरा छ, कति आनन्दको कुरा छ। उहाँले हामीलाई अनन्तको धार्मिकता दिनुभएको छ, जुन धार्मिकता चाहिँ कहिले पनि खिएर खिँदैन, गएर जाँदैन। अनि त्यो धार्मिकतामा हामी स्थापना हौँ। त्यो धार्मिक चाहिँ ख्रिस्टले दिनुभएको धार्मिकता। अनि जहिले तपाईँ विश्वास गर्नुहोस्, उहाँको धार्मिकता, ख्रिस्टमा परमेश्वरको धार्मिकता ममा छ भनेर तपाईँले विश्वास गर्नुहोस्। अनि जब तपाईँले त्यो विश्वास गर्नुहुन्छ, तपाईँको जीवन निष्फिक्रीसँगले असल तरिकाले जिउन सक्छ। कन्फिडेन्ट, सेक्योर फाउन्डेसन तपाईँले पाउनुहुन्छ। तर पहिलो चाहिँ तपाईँ इस्टाब्लिस चाहिँ केमा हुनु पर्यो? धार्मिकतामा इस्टाब्लिस हुनु पर्यो। अब तपाईँ धर्मी हुनुहुन्छ, परमेश्वरको धार्मिकता तपाईँमा छ, तपाईँ ढुक्काले बस्नु हुँदैन। यहाँ तपाईँलाई म एउटा रहस्य तपाईँलाई बताउन चाहन्छु। यशायाको पुस्तक 45:24 म पढेर सुनाउँछु। यशाया 45:24 लेखिएको छ, मेरो विषयमा तिनीहरूले भन्ने छन्, परमप्रभु मात्र धार्मिकता र शक्ति छ। मेरो विषयमा तिनीहरूले भन्नेछ, परमप्रभुमा मात्रै धार्मिकता र शक्ति छ। अनि इङ्ग्लिसबाट भन्छ, He shall say, surely in the Lord I have righteousness and strength. धर्मी हुनुहुन्छ भने, ख्रिस्टमा परमेश्वरको धार्मिकता तपाईँमा बास गरेको छ भने तपाईँ चुप्पो लाग्नु हुँदैन, तपाईँले बोल्नुपर्छ। स्योरली भन्छ, He shall say, तिनीहरूले भन्नेछन्। हामीले सधैँ भन्नुपर्छ, एभ्री डे। म एभ्री डे भन्छु, परमेश्वरसँग ख्रिस्टको धार्मिकता ममा छ, परमेश्वरमा ख्रिस्टको धार्मिकता ममा छ। जब तपाईँले भन्नुहुन्छ नि, तपाईँको एडिक्सनले तपाईँलाई छोडेर जान्छ, तपाईँको बिरामले तपाईँलाई छोडेर जान्छ, तपाईँको रोग छ, तपाईँको बन्धनहरू छ, जब तपाईँले त्यो घोषणा गर्नुहुन्छ नि, त्यो सबै निस्केर जानेछ। तपाईँले यशायाको पुस्तक 54मै तपाईँले 17, 15, 16, 17मा तपाईँले पाउनुहुन्छ, तिमीहरूको अगाडि बिछाएको कुनै पनि हात हतियारहरू त्यो सफलता हुँदैन, किनभने त्यो चाहिँ धर्मीहरूको लागि उत्तराधिकारी हो भन्छ। परमप्रभुले धर्मीहरूलाई मात्र आशिष गर्नुहुन्छ, परमप्रभुले धर्मीहरूलाई मात्र रक्षा गर्नुहुन्छ, परमप्रभुले धर्मीहरूलाई मात्र उहाँले आफ्नो मुकुट पहिराउनुहुन्छ, परमप्रभुले धर्मीहरूलाई मात्र आफ्नो मुहार पहिराउनुहुन्छ, आफ्नो मुहार उहाँले चम्काउनुहुन्छ। उहाँको आशिष श्रापको लागि होइन, तर धर्मीहरूको लागि हो। अनि हामीले विश्वास गरौँ प्रिय, सबैले विश्वास गरौँ, हामी धर्मी छौँ भनेर। त्यो धर्मी चाहिँ एक दिनको लागि होइन, आज आउने भोलि आउने, भोलि कुहिने मन्ना जस्तो होइन। त्यो धार्मिकता चाहिँ त्यो जीवनको रोटी हो। त्यो जीवनको रोटी चाहिँ कहिले पनि सिद्धिँदैन, जीवनको रोटी चाहिँ कहिले पनि अस्ताएर जाँदैन, तर अनन्तसम्म त्यो चम्किबस्छ, अनन्तसम्म चम्किबस्छ। तपाईँलाई म आजको दिन बताउन चाहन्छु, हामीले विश्वास राखौँ येशूको रगतमा, अनि येशूको रगतले हामीलाई धर्मी ठहराइएको छ। यदि उहाँको रगतले हामीलाई धर्मी ठहराइएको छ भने उहाँको रगतले नै हाम्रो लागि अनन्तको उद्धार उहाँले प्राप्त गरिसक्नु भएको छ। अनि हामी संसारमा जिउँदाखेरि हामी पुच्छर होइन, हामी फेद होइन, हामी जहिले टुप्पो र शिर भएर जिउँ। त्यो चाहिँ कसरी हुन्छ भन्दाखेरि उहाँको धार्मिकतामा जब हामी स्थापित हुन्छौँ, जब इस्टाब्लिस हामी हुन्छौँ, प्रायः मान्छे परिवारमा इस्टाब्लिस नभएको कारणले गर्दाखेरि अल्लारे हुन्छ क्या, अल्लारे हुन्छ। त्यो अल्लारेको भरै हुँदैन, फेरि त्यो जे पनि हुन्छ। तर जो मान्छे परिवारमा स्थापित भएको हुन्छ त्यसलाई जिम्मेवार के हो भनेर थाहा हुन्छ। विश्वासी पनि त्यस्तैहरू छन्, जो व्यक्ति धार्मिकतामा स्थापित भएको हुँदैन अल्लारे विश्वासी हुन्छन्, एकछिन लड्छन्, लडिहिँड्छन्, हिँडिहिँड्छन्। तर जो व्यक्ति चाहिँ धार्मिकतामा स्थापित भएको हुन्छ नि, त्यो व्यक्ति जहिले अडिएको हुन्छ, अडिएको हुन्छ। उसलाई जस्तै तुफान हुरी बतास आए तापनि ऊ ढलफलिँदैन। उसले आफ्नो आस्था र विश्वास परमप्रभु राख्नु उसले छाडेको हुँदैन। ऊ डराउँदैन कसैसँग। परिवारले उसलाई त्यागे तापनि, उसलाई समाजले त्यागे तापनि, तर यदि ऊ धार्मिकतामा स्थापित भएको छ भने ऊ त्यो विश्वासमा स्थिर भइरहेको। अनि हामी धर्मी विश्वासले जिएको कारणले गर्दाखेरि उहाँको आशिषलाई प्राप्त गर्नको लागि सर्वप्रथम हामी सबैले विश्वास गरौँ, येशूको रगतले हामीलाई धर्मी ठहराएको छ भनेर। आमेन, आमेन, हालेलुया। तपाईँले केही कुरा सिक्नुभयो आजको दिन? Amen, praise the Lord. सबैलाई जय मसीह। म पास्टर जोसेफ तपाईँहरूको माझमा मैले देखेको दर्शनलाई बाँड्न गइरहेको छु। 2 वर्ष अघिको कुरा हो, नेपालमा म छँदा मैले एउटा दर्शन देखेँ। अनि जुन दर्शन चाहिँ प्रोफेटिक स्कुलको बारेमा, अनि त्यो मैले एकदम अगाडि नै देखेँ। अनि त्यसको लागि कन्फर्मेसनको लागि म फेरि फास्टिङ बसेँ। अनि फास्टिङ बस्दाखेरि परमप्रभुले मलाई आँखाको अगाडि छर्लङ्गै देखाउनु भयो। अनि त्यो तपाईँको अगाडि म बाँड्न गइरहेको छु। त्यो चाहिँ कस्तो भने पोखरादेखि काठमाडौँसम्म बिचमा राजमार्गबाट 2 किलोमिटर या 2 माइल्स टाढो मात्रै हुन्छ। अनि त्यहाँ चाहिँ एउटा ठुलो अडिटोरियम हुन्छ। अनि त्यो अडिटोरियममा चाहिँ हामी क्लासहरू दिन्छौँ। अनि boys dormitory, girls dormitory, kitchen हुन्छ, अनि खाना बाँड्ने ठाउँ हुन्छ। अनि त्यहाँदेखि ministerial home, 3 attach bathroom, अनि मुनि अफिस हुन्छ। अनि अफिसमा चाहिँ प्रिन्टिङ मेसिनहरू हुन्छ, रेकर्डिङ मेसिनहरू हुन्छ, अनि वरिपरि फेन्सिङ हुन्छ, अनि एउटा स्विमिङ पुल हुन्छ। त्यस पछाडि उता साइडमा प्लेग्राउन्ड हुन्छ, यसो भलिबल फुटबल खेल्ने ठाउँहरू हुन्छ, इन्टरटेनमेन्ट गर्ने ठाउँहरू हुन्छ, अनि वरिपरि वाल लगाएको हुन्छ। अनि यसको लागि चाहिँ मैले दर्शन देखेको छु। अनि त्यहाँ चाहिँ आउँदोवाला अब जेनेरेसनको हामी पञ्चदल सेवकाई फाइभफोल्ड मिनिस्ट्रीलाई हामी त्यहाँ इक्विप गर्नेछौँ। त्यहाँ चाहिँ लिडर्सहरू, आउँदोवाला दिनको लिडर्सहरूलाई त्यहाँ हामी इक्विप गर्नेछौँ। अनि त्यहाँ चाहिँ 3 महिना, प्रत्येक वर्ष 3 महिना ट्रेनिङ हुनेछ। अनि 3 महिना पछाडि, केही वर्ष पछाडि त्यहाँ 6 महिना ट्रेनिङ हुनेछ। अनि यो एउटा दर्शन छ प्रिय। अनि यो दर्शनमा यदि तपाईँलाई लाग्छ म त्यसमा साझेदारी भएर त्यो दर्शनको इनाम म पाउन चाहन्छु, यदि तपाईँलाई छ भने तपाईँलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। किनभने यो दर्शन पुरा गर्नको लागि म एक्लाले सक्दिनँ। अनि त्यो भएर तपाईँको मलाई खाँचो छ, तपाईँको सहायता, तपाईँको प्रार्थना, तपाईँको फाइनेन्सियल सहायता मलाई खाँचो छ। ताकि किनभने यो दर्शन चाहिँ सानो रकमले पुरा हुँदैन, यसमा ह्युज एमाउन्ट हामीलाई चाहिएको छ। अनि त्यसको लागि चाहिँ हामी सबै पार्टनर्समा हामी मिलेर, हामी साझेदारी सँगै अनुग्रहको साझेदारीमा हामी मिल्यौँ भने मात्र त्यो कुरालाई हामी गर्न सक्छौँ। अनि किनभने परमप्रभुले अबको दिनहरूमा उहाँले पञ्चदल सेवकालाई रेस्टोर गर्दै हुनुहुन्छ। अब त्यसको लागि हामीलाई स्थानहरू चाहियो, ठाउँहरू चाहियो, कहाँ उहाँहरूलाई सिकाउने, कहाँ उहाँहरूलाई वचन खुवाउने। अनि त्यसको लागि हामीलाई आवश्यक छ। अनि त्यो भएर यो प्रोफेटिक स्कुलमा चाहिँ हामी पञ्चदल सेवकाई, आउँदोवालाको जेनेरेसनको सेवकाई, आउँदोवाला जेनेरेसनलाई हामी इक्विप गर्छौँ। यदि हामीले पञ्चदल सेवकालाई हामीले इक्विप गऱ्यौँ भने समयमा आउँदोवाला दिनमा परमेश्वरको साँचो सेवकाई र परमेश्वरको साँचो छोराहरूले छिटोभन्दा छिटो सेवकाई गर्न सक्दछ। त्यो भएर आउँदोवाला जेनेरेसनको लागि तपाईँ हामीले ठाउँ बनाइदिउँ, आउँदोवाला जेनेरेसनको लागि हामीले ठुलो स्थान हामीले बनाइदिउँ, ताकि तपाईँको प्रार्थना, तपाईँको आर्थिक सहयोगले गर्दा हामी चाँडोभन्दा चाँडो त्यो कुरा हामी गर्न सक्छौँ। त्यो भएर यो प्रक्रियाको लागि चाहिँ हामी पर्खेर नबस्छौँ, किनभने मलाई पवित्र आत्माले भन्दै हुनुहुन्छ यो चाहिँ चाँडो गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि प्रिय, यदि हामी आउँदोवाला जेनेरेसन आशिष भएको चाहन्छौँ भने, यदि हामी आउँदोवाला जेनेरेसनले परमेश्वरको ठुलो महिमा गरेको चाहन्छौँ भने, हामीले विश्वासी मात्र होइन, तर हामीले पञ्चदल सेवकाईलाई यदि हामीले सिकायौँ भने पञ्चदल सेवकाईले नै सन्तहरूलाई सुसज्जित बनाउँछ। यदि हामीले एउटा विश्वासीलाई जितेको भन्दा एउटा हामीले पास्टरलाई जितेको धेरै फाइदा हुन्छ। त्यो भएर यो मिनिस्ट्रीमा चाहिँ हामी पञ्चदल सेवकाईलाई हामी सिकाउँछौँ।
अनि यसको लागि चाहिँ ह्युज एमाउन्ट अफ बजेट हामीलाई चाहिएको छ। तपाईँको प्रार्थना हामीलाई एकदमै चाहिएको छ। अनि यदि यो दर्शनमा तपाईँ पनि साझेदारी हुन चाहनुहुन्छ भने फेरि म तपाईँलाई भन्दछु, तपाईँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यो मेरो मात्र दर्शन होइन, यो दर्शन तपाईँको हुनेछ। किनभने यो दर्शनको कारणले गर्दा ठुलो ख्रीष्टको मण्डली वृद्धि भइरहेको छ, उहाँको मण्डली बढिरहेको छ। त्यही भएर प्रिय, यदि तपाईँ हुनुहुन्छ भने तपाईँलाई म स्वागत गर्न चाहन्छु। Thank you very much. तपाईँले हेरिदिनु भएकोमा, हामीलाई रुझाइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। तपाईँले हामीलाई निमन्त्रण गर्नुभएकोमा हामी तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। God bless you.
जय मसीह। प्रभु येशूको नाममा म स्यामुएल तामाङ तपाईँको अगाडि यसरी म आउँदछु सानो कुरा लिएर। पास्टर जोसेफ राईलाई परमप्रभुले दर्शन दिनुभएको छ प्रोफेटिक स्कुल नेपालमा खोल्नुको निम्ति। त्यो स्कुलको दर्शन चाहिँ परमप्रभुबाट नै हो। अनि जब परमप्रभुले बोल्नुहुन्छ, परमप्रभुले नै पुरा गर्नुहुन्छ, तर परमप्रभुले मानवद्वारा पुरा गर्नुहुन्छ, मानिसद्वारा पुरा गर्नुहुन्छ, तपाईँ र हामीद्वारा पुरा गर्नुहुन्छ। उहाँको जुन चाहिँ दर्शन छ पञ्चदलीय सेवकाईलाई इक्विप गर्ने, निर्माण गर्ने, आज ख्रिस्टको मण्डलीलाई लिडरहरू चाहिएको छ। त्यो लिडरहरू चाहिँ मान्छेले बनाएको होइन, परमप्रभुले बनाएको र परमप्रभुको छोराहरूले नै तयार गरेको। त्यसै कारणले एफिसी 4:11 बमोजिम अनुसार प्रेरित, अगमवक्ता, प्रचारक, शिक्षक, पास्टरहरू नेपालमा निर्माण हुनु परेको छ। अनि नेपालदेखि बाहिर पनि, अर्को शब्दमा नेपाली भाषा बोल्ने व्यक्तिहरूको जीवनमा पनि यो लिडरहरू खडा हुनु परेको छ। त्यसरी नै परमप्रभुले जुन चाहिँ दर्शन दिनुभएको छ यो प्रोफेटिक स्कुल खोल्नको निम्ति हाम्रो पास्टर जोसेफ राईलाई, जो चाहिँ फ्रेग्रेन्स अफ क्राइस्ट मिनिस्ट्रिजको प्रेसिडेन्ट हुनुहुन्छ, यसैले म अनुरोध गर्न चाहन्छु, हामी सबै मिलेर यो दर्शनमा हामी हातेमाला गरौँ, हात अगाडि सारौँ अनि नेपाललाई मात्र होइन संसारलाई आशिषित पारौँ र ख्रिस्टको इच्छालाई पुरा गरौँ उहाँले दिनुभएको अनुग्रह बमोजिम अनुसार। God bless you.